यो सार्वजनिक सुनवाई कार्यक्रममा हामी एउटा सानो बहस गर्नेछौँ। हुन त समय हामीसँग थोरै छ, थोरै भए पनि छिटो मिठो तरिकाले समस्या नबल्झाउँ, समस्यालाई समाधान गर्नेतर्फ लागौँ। आजको सार्वजनिक सुनवाई कार्यक्रम विशेष गरेर समस्या समाधानको एउटा कडी बन्नेछ भन्ने मैले अपेक्षा गरेको छु र उपस्थित हुने सम्पूर्ण जति पनि महिला दिदीबहिनीहरूलाई सबैभन्दा पहिला स्वागत गर्न चाहेँ। त्यस्तै गरेर गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। र त्यस्तै गरेर प्रशासकीय अधिकृत पनि आउनु भएको छ, उहाँलाई। त्यस्तै गरेर यो संस्था जुन संस्थाले यो कार्यक्रमको आयोजना गरेका छ, तपाईँहरूलाई यो स्टेजसम्म ल्याउन मद्दत गरेका छ ग्रामीण तथा सहरी विकास नेपाल, यो संस्थालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज मलाई एउटा सानो जिम्मेवारी दिएको छ ग्रामीण तथा सहरी विकास नेपालले, यो जिम्मेवारी पुरा गर्न गइरहेको छु म। र आजको सार्वजनिक सुनवाईको कार्यक्रममा हामीहरूले विशेष गरेर गौरीगञ्ज र गौरादह नगरपालिकाभित्र रहेर हामी कुराकानी गर्नेछौँ र सम्पूर्ण जति पनि महिला दिदीबहिनीहरू आउनु भएको छ, त्यहीँबाट प्रतिनिधित्व गर्ने मान्छे आउनु भएको छ, तपाईँहरूले आफ्नो समस्याहरूलाई यो फ्लोरमा राख्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी चाहिँ कुराकानी गर्छौँ। त्यो कुराकानी गर्ने क्रममा म तपाईँलाई थोरै अलिकति केही आइडियाहरू दिन्छु। जब म कसैलाई यहाँनिर उपस्थित व्यक्तित्वलाई केही कुरा केही विषयमा प्रश्न सोध्छु, प्रश्न सोधिसके पछाडि उहाँले उत्तर दिनुहुन्छ, होइन? त्यस विषयमा तपाईँलाई लागेको सवाल 20-25 वर्षको अन्तरालमा भएको यो स्थानीय निकायको निर्वाचन, त्यसले गर्दाखेरि पनि समस्या आएको छ। कतिपय ठाउँमा ती समस्याहरूलाई सुल्झाउँदै लानुपर्ने उद्देश्य चाहिँ रहेको छ। यो कार्यक्रमको सार्वजनिक सुनवाईको कार्यक्रमको उद्देश्य पनि त्यही रहेको छ। र सबैभन्दा पहिला गाउँपालिका तथा नगरपालिकाको अधिकार के त, अधिकार क्षेत्रका विषयमा यो सार्वजनिक सुनवाई, नगरस्तरीय सार्वजनिक सुनवाई कार्यक्रममा आफ्नो भनाइहरू राख्दिन र यो गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्र के के पर्छ त्यसको विषयमा बोल्दिनँ। साथै अर्को विषय पनि छ, लक्षित वर्गमा छुट्टिएको बजेटका विषयमा पनि बोल्दिनँ। हाम्रो गौरीगञ्ज गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्यलाई म यो माइक हस्तान्तरण गर्दछु।
विशेष गरी स्थानीय तहले अहिले धेरै अधिकारहरू प्राप्त गरेको छ। शिक्षा क्षेत्रमा, स्वास्थ्य, कृषि, पशु, त्यसै गरी सहकारी, घरेलु उद्योग सम्बन्धी, यो समावेशीकरण सम्बन्धी कार्यक्रमहरू, पूर्वाधार कुराहरू, यी सबै विषयहरू चाहिँ स्थानीय तहको अधिकारभित्र रहेका छन्। संविधानले र स्थानीय शासन सञ्चालन ऐनले पनि धेरै काम कर्तव्यहरू जिम्मा दिएको छ र यी अतिरिक्त विभिन्न सिफारिसका अधिकारहरू वडा तथा गाउँपालिका स्तरले जिम्मा दिएको छ। र विशेष गरी भन्नुपर्दा बजेट निर्माणको क्रमलाई ध्यानमा राख्दाखेरि हामीलाई पाँचवटा विषय र क्षेत्र रहेका छन्। त्यसमा आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, भौतिक पूर्वाधार क्षेत्र, त्यसै गरी वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी क्षेत्र र संस्थागत विकास र सुशासन सम्बन्धी पाँचवटा क्षेत्रमा रहेर हामी काम गरिरहेका छौँ। र यसभित्र धेरै कुराहरू रहेका छन्। यो सबै कुराहरू चाहिँ म अहिले यहाँ प्रश्न पार्न अलिकति समय पनि अभाव छ र तीभित्र रहेर हामीले आफ्नो गाउँपालिकाको र वडा कार्यालयहरूको कार्य सञ्चालन गर्छौँ र त्यति भन्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।
जस्तै साबिकको स्थानीय निकायमा चाहिँ यो लक्षित वर्गको लागि भनेर 10% महिला, 10% बालबालिका र 15% अन्य भनेर छुट्याएको छ, 35%। यो मापदण्ड के छ? अहिले चाहिँ स्थानीय सरकारलाई यो छोडिदिएको छ केन्द्र सरकारले, यसको मापदण्ड कस्तो बनाएको छ? गाउँपालिकाले के योजना बनाइरहेको छ कि बा त्योभन्दा कम पो बजेट छुट्टिने हो कि भन्ने एउटा चासो र जिज्ञासाको विषय पनि छ। यो विषयमा पनि तपाईँले आफ्नो कुराहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। पहिला स्थानीय तह हुँदा नेपाल सरकारले स्थानीय स्रोत परिचालन निर्देशिका बनाएको थियो। त्यो निर्देशिका अनुसार लक्षित वर्गलाई जम्मा 35% छुट्याउनुपर्छ भन्ने अनिवार्य व्यवस्था गरेको थियो। त्यति बेला कर्मचारीको नेतृत्व कर्मचारीबाट सञ्चालित रहेको अवस्थामा रहेको थियो भने जब निर्वाचित भएर जनप्रतिनिधिहरू आउनु भए पछाडि त्यो अनिवार्यता भन्ने शब्दलाई हटाइएको छ। र पहिला स्थानीय निकायहरू हुँदाखेरि सीमित बजेटबाट सीमित काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि ती पर्सेन्टेजहरू तोकिएका थिए। यो एउटा मापदण्ड आधारहरू बनाइएको थियो। तर अब स्थानीय प्रतिनिधिहरू आउनु भइसके पछाडि एउटा निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय आवश्यकता अनुसार घटी बढी गर्न सक्ने र स्थानीय जनताको लागि, स्थानीय तहको लागि जे आवश्यकता छ त्यो कार्यक्रम गर्न उहाँहरू स्वतन्त्र हुने र गाउँसभाबाट त्यसलाई आफ्नै आफ्नै ढङ्गले चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो निश्चित प्रतिशत निर्धारण अहिले कुनै पनि निकायले कुनै तहले गरेको छैन र त्यो चाहिँ अब स्थानीय जनताको, स्थानीयवासीहरूको मागको र आवश्यकताको आधारमा बजेट निर्धारण गरिने भएको हुँदाखेरि त्यसलाई अहिले खुल्ला रूपमा राखिएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले हाम्रो समस्या अहिले प्र्याक्टिकल नयाँ भयो, प्र्याक्टिस नयाँ पनि भएर होला, पहिला बजेट पहिला छुट्याउने त्यस पछाडि कार्यक्रमसम्म माग गर्ने चलन थियो, तर अब अलिकति परिवर्तन हामी हुनुपर्छ। किनभने पहिला कार्यक्रम ल्याउने र त्यो अनुसार जनप्रतिनिधिहरूले बजेटको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अब हामीले त्यो आधारमा चाहिँ अघि बढ्नुपर्ने हुन्छ र त्यही अनुसार कार्यक्रमहरू पेस भएमा त्यसलाई स्थानीय प्रतिनिधिहरूले र अन्तिममा गाउँसभाले पनि एउटा सम्बोधन गर्ने प्रयास हुनेछ भन्ने चाहिँ हाम्रो सोचाइ र सायद नेपाल सरकारको त्यही सोचले गर्दाखेरि होला त्यो कोअर्डिनेटर अहिले नतोकेको कारण पनि त्यही हो।
जस्तै अर्को राजकुमार सर एउटा कुरा पनि छ, कस्तो भने अधिकार क्षेत्र बाझिएको कुरा पनि उठिरहेको छ। के साँच्चै वास्तवमा अधिकार क्षेत्र बाझिएको छ? गाउँपालिका, नगरपालिका जस्तै प्रदेश सरकारसँग यो अधिकार बाझिएको कुरा छ कि छैन अधिकारको विषयमा?
अधिकार बाझिएको भन्दा पनि अलिकति अस्पष्टताको विषयहरू आएका छन्। केन्द्रीय सरकारले पनि कहिलेकाहीँ यो काम गर्ने यो काम नगर्ने भन्दै गर्दाखेरि जस्तै एउटा शिक्षाको विषय अहिले विवादको विषय बनेको देखिन्छ। केही समय अगाडि शिक्षा सम्बन्धी सम्पूर्ण कामहरू स्थानीय तहबाट गर्ने भनेर भनियो, तर अहिले बिचमा फेरि जिल्ला स्तरमा एउटा इकाइ स्थापना गरेर कर्मचारी शिक्षकहरूको पदपूर्ति तथा सरुवा सम्बन्धी कामहरू पनि त्यही इकाइबाट गर्ने भन्ने किसिमका पत्रहरू आएको हामीलाई थाहा भएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले यो सङ्क्रमण अवस्थाको कारणले पनि होला, अहिले यो स्पष्ट नभएर पनि कहिलेकाहीँ यो समस्याको रूपमा अलिकति बढी बाहिर बजार हल्लाको रूपमा चाहिँ बढी आएको देखिन्छ।
सेवा प्रवेश गर्नुभएको कति भयो सर राजकुमार सर?
सेवा प्रवेश गरेको निजामती सेवामा 19 वर्ष पुरा भएको छ।
स्थानीय जनप्रतिनिधि नहुँदाको अवस्थामा पनि तपाईँले काम गर्नुभएको, अहिले स्थानीय जनप्रतिनिधि पनि आउनु भएको छ, काम गर्न सहज छ कि अप्ठ्यारो छ कि के छ?
यस्तो हो, अब त्यति बेला एउटा जनप्रतिनिधिहरू नरहेको एउटा रित्तो रहेको अवस्था थियो। त्यति बेला एउटा कर्मचारीले एउटा गाविस, त्यति बेलाको गाविस सचिवले सचिव भएर सम्पूर्ण जिम्मेवारी सम्हाल्नु परेको अवस्था थियो। त्यो अवस्थामा हामीलाई कर्मचारीलाई पक्कै पनि गाह्रो अवस्था थियो, किनभने अहिले जनप्रतिनिधिहरू अहिले हाम्रै गौरीगञ्जमा हेऱ्यो भने 34 जना हुनुहुन्छ जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू 6 जना हुनुहुन्छ, अध्यक्ष उपाध्यक्षसहित 34 जनाको समूह हुनुहुन्थ्यो भने त्यति बेला एउटा गाविसमा एउटा कर्मचारीले चाहिँ सम्पूर्ण ह्यान्डल गर्नुपर्ने अवस्था थियो। र अहिले कर्मचारीले चाहिँ हामीले चाहिँ एउटा अभिभावकत्व पाएका छौँ भन्ने, अभिभावक पाएका छौँ भन्ने लागेको छ। किनभने पहिला एउटा हामी कर्मचारी हुन्थ्यौँ, कर्मचारीले सम्पूर्ण समुदायलाई सम्पूर्ण व्यक्तिहरूको लाई फेस गर्नु पर्थ्यो भने अहिले हामीलाई हाम्रो फेस सेभिङ चाहिँ जनप्रतिनिधिले गरिदिनु भएको छ। सम्पूर्ण समस्याहरू पहिला कर्मचारीलाई नै आएर सिधै समाधान गर्नुहुन्थ्यो भने अहिले आएर जनप्रतिनिधिहरूलाई भन्नुहुन्छ, उहाँहरूले समस्या समाधान गरिदिने प्रयास गर्नुहुन्छ। हामीले नीतिगत निर्णयहरूलाई कार्यान्वयनको बाटोमा लाने हो र त्यो कार्यान्वयनको बाटोमा उहाँहरूकै साथ सहयोग लिएर चाहिँ हामीले काम गर्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि पहिलाको जनप्रतिनिधिविहीनको अवस्थामा भन्दा अहिले हामीलाई काम गर्न सहज हामीले फिलिङ गर्नुपर्छ र त्यही अनुसारले मैले पनि लिएको छु।
जस्तै अर्को कुरा के छ भने जनप्रतिनिधिले आरोप पनि लगाउने गरिरहेछन् होइन, कर्मचारीले काम गर्नै टेरेनन् मान्दैनन् भनिरहेछ, त्यस्तो छ कि छैन गौरीगञ्ज गाउँपालिकामा?
अब गौरीगञ्ज गाउँपालिकाको अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि जनप्रतिनिधिहरूलाई गुनासो गर्ने ठाउँ दिएको छैन। अब हुन्छ कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि समय अभावले कर्मचारीको चापको कारणले गर्दा कुनै कामहरू थोरै ढिलो हुनसक्छ, त्यो किनभने हामी सबैले समस्या देखेका छौँ। किनभने जनप्रतिनिधिहरू र कर्मचारीहरू आम्ने सामने भएर सँगै काम गर्दाखेरि त्यसको व्यावहारिक पाटो सबैले हामीले बुझिदिनु भएको छ र हामीले पनि बुझेका छौँ। र त्यस कारणले गर्दाखेरि अहिलेको समयमा गौरीगञ्ज गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि त्यस्तो कर्मचारी र जनप्रतिनिधिहरूको बिचमा कुनै त्यस्तो दुविधा र समस्याहरू छ भन्ने चाहिँ मलाई लाग्दैन।
राजकुमार सरसँग कुनै जिज्ञासा भए तपाईँहरूले हात उठाएर, उहाँ हात उठाउनु भएको छ
प्रत्येक दिन गएर वडा कार्यालयमा उहाँले त अब छवडै हेर्नुपर्छ होइन, उहाँलाई अब पछिबाट गएर भन्यौँ हामीले, तर हाम्रो वडा कार्यालयमा यो कमी कमजोरी मैले चाहिँ जस पहिलोचोटि भएकोले आफ्नो मुखले नै एकदम उहाँलाई सेपरेटमै भनौँ न, उहाँलाई किन एकैचोटि पत्रबाट कम्प्लेन गरौँ भनेर हाम्रो वडा कार्यालयमा चाहिँ 10 to 5 हो भने ड्युटी, हामीले चाहिँ गएर, हामी जनता त कुकुर बिरालो होइनौँ नि, हामी गएर 11:45 बजीसम्म वडा अध्यक्षलाई केही कुरा भन्न बसेछौँ र उहाँ आएपछि उहाँले कुनै एउटा रिएक्सन हुन्छ नि, सरी है मेरो गल्ती भयो, यति समय भयो म आउन सकिनँ भन्ने पनि छैन। एकदम ठाडो मुन्टो लाएर आफ्नो कोठामा पस्नुहुन्छ। किन सोच्नु भएको छ जनताले अब मलाई केही गर्न सक्दैन, म जे गरे पनि हुन्छ भन्ने उहाँको मनमा लागेको छ होला।
अनि एउटा जुनै पनि एउटा कुनै पनि वडामा जुनै होस्, नहर सम्बन्धी होस्, बाटो सम्बन्धी होस्, किन उहाँले भन्न पाउनुहुन्छ र यो मेरो क्षेत्रभित्र पर्दैन भनेर?
अथवा विशेष गरी वडा अध्यक्ष, अध्यक्ष, उपाध्यक्षज्यूहरू हरेक सवालमा र हरेक विषयमा बाहिर फिल्डमा निस्कनुपर्ने अवस्था हुन्छ र कहिलेकाहीँ व्यावहारिक रूपमा व्यक्तिगत कामहरू पनि हुन सक्ला, त्यो नहोला भन्न सकिँदैन। तर पनि अहिले वैकल्पिक व्यवस्थाको रूपमा वडा अध्यक्ष नहुँदाखेरि उहाँले एकजना वडा सदस्यलाई जिम्मेवारी दिनुपर्ने भन्ने जिम्मेवारी दिनुपर्छ र त्यो कानुन रूपमा पनि व्यवस्था गरिएको छ। उहाँले अब त्यो के किसिमले अब हिँड्नुभएको र जानुभएको यसमा नगर्नुभएको कारण चाहिँ मलाई पनि थाहा भएन, किनभने उहाँको व्यवहार र उहाँको व्यक्तिगत सम्बन्धको कुराहरू पनि होला। तर कार्यालयमा उहाँ अनुपस्थित हुँदाखेरि उहाँले जिम्मेवारी दिएको सदस्य चाहिँ बसिदिनु भएपछि राम्रो हुन्छ र हामीले पनि बारम्बार भन्ने नै त्यही नै हो र त्यही अनुसार उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुन्छ भन्ने अनुरोध गर्छु। त्यस्तो किसिमको कुनै समस्या छ भने त्यसलाई हामी सुझावको रूपमा उहाँलाई जानकारी पनि गराउनेछौँ।
फुलवती राजवंशी, गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6। पालिका अथवा नगरपालिकामा जुन लक्षित वर्गको लागि जुन छुट्याएको रकम, किनभने 60 र 40 को जुन वार्डमा जान्छ भने त्यो चाहिँ नियम के छ प्रश्न पारिदिनु होला सर। र यसमा र अहिले चाहिँ महिलाहरूको लागि किनभने यो 74 र 75 को बजेट कहाँसम्म सफलता रह्यो र किनभने अन्तिम अब बजेटको उसमा अहिले चाहिँ समिति बनाएर काम गरिराखेको छ या छैन त्यो हामीलाई थाहा छैन, तर कतिसम्म सफलता पाएको छ र आगामी बजेटहरूमा किनभने महिलाको जनसङ्ख्या पुरुषको भन्दा अलिक केही प्रतिशत बढी छ, तर किनभने त्यो नीति नियम छ कि छैन, किनभने 35% पहिले लक्षित वर्गलाई छुट्याउनु पर्थ्यो भने अहिलेको गाउँपालिका अथवा नगरपालिकाले झन् अझ बढी लक्षित वर्गको लागि बढी छुट्याउनु पर्छ या महिलाहरूको छुट्याउनु पर्छ भन्ने त्यो चाहिँ के छ प्रावधान?
दिएको छ 40% गाउँपालिका स्तरबाट गर्ने र 60% वडा स्तरको कार्यालयबाट गर्ने भनेर निर्णय भएको थियो र त्यसमा 60%लाई विभिन्न वडाहरूमा बराबरी भाग लगाइएको थियो र त्यो अनुसार वडा स्तरमा लक्ष्य वर्ग कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र 40% पनि गाउँपालिका स्तरबाट भइरहेका छन्। विभिन्न महिलाहरूलाई तालिम, विभिन्न कार्यक्रमहरू सम्झौता भएअनुसार कतिपय सूचना निकालेर तालिम प्रदायक संस्थाहरूबाट हामी गरिरहेका छौँ र मलाई लाग्छ लक्षित वर्ग कार्यक्रमहरू सुचारू रूपमा सञ्चालन भएका छन्। अलिकति हाम्रो गौरीगञ्जको परिवेशमा भन्नुपर्दाखेरि गाउँसभा पनि अन्त्यतिर अलिक भिड भएको कारणले गर्दाखेरि कार्यान्वयनमा अलिकति हामीलाई अहिले समस्या भएको छ, किनभने जति हामीले कार्यान्वयनको लागि समय पाउनुपर्ने हो त्यति समय पाएको अवस्था छैन। त्यति हुँदाहुँदै पनि कार्यान्वयनमा हामी लागिरहेका छौँ र सकेसम्म यसलाई हामी सफल बनाउने प्रयासमा छौँ कर्मचारीहरू पनि। र अहिले अब आगामी वर्षको बजेटको विषयमा अब हामी छलफलको चरणमा छौँ र यसपालि अघिल्लो वर्ष वडा स्तरीय सिलिङ जुन हामीले तोकेर पठाएका थियौँ त्यसमा लक्षित वर्ग कार्यक्रमहरू राखिएको थिएन र गाउँपालिकाले छुट्याएको त्यही लगभग 5 लाखको सिलिङ एउटा वार्ड एकजना लक्षित वर्गलाई 5 लाखको हाराहारी छुट्याएको थियो, त्यसलाई 60-40को रूपमा विभाजन गरिएको थियो। र यसपालि चाहिँ हामी जुन वडामा सिलिङ पठाउँदैछौँ जति पठाउँछौँ त्यसको कम्तीमा 10% चाहिँ लक्षित वर्गहरू जति पनि पहिला 25-35% भनेर विभाजन गरिएको थियो त्यसमा कम्तीमा पनि 10% चाहिँ लक्षित वर्गका योजनाहरूमा लगाउनुपर्छ भन्ने किसिमले एउटा छलफल चलिरहेको छ र त्यसलाई हामी लगभग निर्णय गरेर कार्यान्वयनमा ल्याउने अवस्थामा छौँ। र त्यसको अतिरिक्त गाउँपालिका स्तरबाट पनि त्यसलाई केही बजेटका सिलिङहरू तोकेर ती लक्षित वर्गका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भनेर एउटा सीमा, बजेटको सीमा निर्धारण गर्ने हामी जमर्को गरिरहेका छौँ। त्यो निर्णय हुन बाँकी छ। र अब अघि मैले भने त्यही विषयमा दोहोऱ्याउन चाहन्छु। हामीले सीमा तोक्दै गर्दाखेरि हाम्रा कार्यक्रमहरू घटबढ हुन सक्छन् र यस्ता लक्षित वर्ग कार्यक्रम पनि कार्यक्रमहरू स्थानीय जनताको माग र आवश्यकता अनुसार र गाउँपालिकाले त्यसलाई आवश्यकता महसुस गरेको खण्डमा त्यो सिलिङभन्दा बढी पनि हामी कार्यक्रम गर्न सक्छौँ। त्यसको अधिकार चाहिँ गाउँसभा र गाउँपालिकामा रहेको कारणले गर्दाखेरि चाहिँ बजेटभन्दा पनि यसमा चाहिँ कार्यक्रम ल्याउने र कार्यक्रम चाहिँ समावेश गर्ने कुराहरूमा चाहिँ जोड दिनु हुन म सबैलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
स्थानीय निकायको निर्वाचन हुनुभन्दा अगाडि तपाईँका जनप्रतिनिधिहरूले गाउँमा सिंहदरबार ल्याउँछौँ भनेका थिए, त्यो बाचा पुरा भएको छ कि छैन? सिंहदरबार आएको छ कि छैन? सिंहदरबार आयो या सिंह पस्यो? यस विषयमा चाहिँ तपाईँहरूले आफ्नो खुला प्रश्न राख्न सक्नुहुनेछ, होइन? गाउँपालिका र नगरपालिकाको सेवा प्रवाह र यसको प्रभावकारिता के छ, गाउँपालिकाको समस्याहरू के के छन्, होइन? विशेष त नगरपालिकाको सेवा प्रवाहका विषयमा आफ्नो कुरा राखिदिनको लागि गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ हुनुहुन्छ।
विकासका कुराहरू यो सिंहदरबार स्थानीय तहमा आयो, सिंह आयो कि दरबार आयो भन्ने प्रश्न गर्नु। मलाई कहाँसम्म के लाग्छ भन्दाखेरि चाहिँ यो सिंह पनि आएको छैन, दरबार पनि आएको छैन जस्तो लाग्छ। साँच्चै भन्नुपर्दा सिंह र दरबार दुइटै आएको छैन र आउँदाखेरि सिंह र दरबार नै आउँछ। किन भन्दाखेरि चाहिँ अहिलेको परिवेश र परिस्थिति यो स्थानीय तहको निर्वाचन भइसकेपछि र प्रदेश र सङ्घको निर्वाचन भयो, यो सङ्घीय सरकारबाट संविधानले प्रदत्त गरेको अनुसार अब सम्पूर्ण अधिकार सिंहदरबारको अधिकार स्थानीय तहमा भन्ने कुरा आएको छ। तर मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ सङ्घीय र प्रदेशले अहिले पनि स्थानीय तहको कानुन स्पष्ट रूपले आएको जस्तो मलाई लाग्दैन। स्थानीय तह ऐन 2074 आउन त आएको छ, त्यसमा हामीलाई अनुसूची 8 अनुसूची 9 को क्षेत्र अधिकारभित्र रहेर काम गर्नुपर्ने आवश्यकता पनि छ। हामी त्यसै अनुरूप हामीलाई अनुसूची 8 स्थानीय तहको अनुसूची 8मा रहेर जुन जिम्मेवारी दिएको छ हामी त्यो काम गरिरहेका छौँ। तर त्यसमा पनि अघि प्रसाद अधिकारीज्यूले भन्नुभएको छ शिक्षा समिति हामीले बनाएका थियौँ, शिक्षाका सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको थियो भनेको थियो। तर अहिले सर्वोच्चले यो काम नगर्नु, शिक्षकको नियुक्ति पनि नगर्नु, यो के अरे तपाईँको विज्ञापन पनि अब के अरे स्थानीय तहले गर्नु नपाउने। अब के छ भन्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ स्थानीय तहलाई कहीँ कहीँ हात बाँधिएको जस्तो अवस्था केन्द्र र प्रदेशले गरिरहेको जस्तो मलाई चाहिँ अनुभूति भएको छ।
गौरीगञ्ज गाउँपालिकाको विषयमा तपाईँहरूको सेवा प्रवाह कस्तो चलिरहेको छ, विधान बनाउने कुराहरू कहाँसम्म पुगेको छ?
हामीले साँच्चै सेवा प्रवाहका कुराहरू कसरी चलिरहेको छ भन्नुभयो। अब हामीले धेरै विधानहरू चाहिँ बनाउन सकिरहेको अवस्था छैन। हामीले 5वटा विधानहरू होइन यो कार्यविधिहरू हामीले बनाएका छौँ र अब हामीले चाहिँ शिक्षा नियमावली ऐन बनाउनु पर्ने आवश्यकता पनि छ। हामीले शिक्षा नियम ऐन हामीले बनाएका छैनौँ। जस्तै के हो भन्दाखेरि चाहिँ विकासका पूर्वाधारहरूलाई लिएर चाहिँ अगाडि बढ्ने ऐनहरू चाहिँ सहकारी ऐनहरू भयो होइन, अब अरू विभिन्न ऐनहरू भयो। हामीले त्यो ऐनहरू चाहिँ लगभग हामीले 50वटा ऐन बनाउनु पर्ने आवश्यकता छ। हामीले अहिलेसम्म चाहिँ लगभग 5वटा 6वटा मात्रै ऐन बनाउन सकिरहेका छौँ होइन। अब यो अहिले कति हामीलाई पनि यो कतिपय कुराको समस्याले गर्दाखेरि हामीले ऐन बनाउन सकिरहेका छैनौँ। हामी त्यो विषयमा चाहिँ हामी अगाडि बढ्दैछौँ, हामीले त्यो लिएर चाहिँ हामी अगाडि बढ्दैछौँ।
तपाईँको कार्यकाल एक वर्ष भइसकेको छ, होइन? एक वर्षसम्म तपाईँले के गर्नु भएको छ यो गौरीगञ्ज गाउँपालिकाको लागि? एउटा 50वटा विधान बनाउनु पर्ने कुरा छ, तपाईँले 5वटा मात्रै बनाउनु हुँदैछ, यो किन यसरी ढिलो भइरहेको अवस्था छ?
धन्यवाद। राम्रो कुरा प्रश्न गर्नुभयो। हामीले 50वटा बनाउनु पर्ने थियो। पहिले हामीले चाहिँ यो स्थानीय तह स्थानीय ऐन 2074मा यो 2074 असोज 29 गते जस्तो लाग्छ मलाई, 2074 असोज 29 गते राष्ट्रपति विद्या भण्डारीज्यूबाट उ गरेर चाहिँ लागू भएको थियो। त्योभन्दा पहिले हामीले नमुना ऐन आएको थियो। नमुना ऐनमा धेरै कुराहरू बाजिएको थियो। हामीले त्यो नमुना ऐनलाई आधार मानेर चाहिँ हामीले चाहिँ पहिले गाउँपालिकालाई सञ्चालन गर्नुपर्छ भन्ने सोच राखेर हामीले गाउँपालिकाभित्रका विभिन्न कार्यविधिहरूलाई लिएर चाहिँ हामीले ऐन बनायौँ र त्यसपछि अरू ऐनहरू बनाउने कुरामा चाहिँ हामीले चाहिँ नमुना ऐनलाई हामीले सङ्ग्रह गरेर चाहिँ विभिन्न संस्थाहरूसित सहकार्य गरेर हामीले त्यो प्याराग्राफ हाम्रो तयार भइसकेको छ। अब हामीले यो तपाईँको यो असार 10 गते हामीलाई प्रदेशले तोकेको हो गाउँसभा गर्नुपर्छ भन्ने कुराहरू र समय र परिवेशले हामीले चाहिँ असार 13 गते गाउँसभा हामीले गर्ने निधो गरेका छौँ र गाउँसभा हामीले लगभग 12-14वटा ऐन हामीले तयार पारिसकेका छौँ। गाउँसभाबाट पारित गरेर चाहिँ कार्यपालिका बैठकले अनुमोदन गरेर गाउँसभा पारित गर्नुपर्ने आवश्यकता भएकोले चाहिँ 13-14वटा ऐन हाम्रो तयार भइसकेको छ र त्यो गाउँसभामा हामी त्यो गरेर पारित गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, फ्लोर ओपन भएको छ। तपाईँहरूलाई कुनै जिज्ञासा भए हाम्रो बाबुराजासँग तपाईँले चाहिँ राख्न सक्नुहुनेछ आफ्नो जिज्ञासा।
मेरो परिचय, म भावना राजवंशी, गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6 मार्फत मलाई यो भन्न मन लागेको छ, अहिलेसम्म भनौँ न कुनै पनि कार्यक्रमहरूको सञ्चालन हुँदाखेरि हामीलाई कुनै जानकारी यो सिमान्तक्रीत महिला दिदीबहिनीहरूलाई कुनै जानकारी छैन। र मैले आफ्नो यो जुन ग्रामीण तथा सहरी विकास नेपालले जब हामी महिला दिदीबहिनीहरूलाई घरबाट बाहिर निकाल्ने काम गर्यो र राजनीतिक चेतनाको अलिकति हाम्रो अभिवृद्धि भयो, त्यो साथसाथै हामीले आफ्नो अधिकारहरू पहुँचहरू खोज्दै जाने क्रममा हामीले यसरी बुझ्ने क्रममा हामीलाई कुनै पनि जानकारी र हामीलाई कुनै पनि सन्देश हामी कहाँ आउँदैन। हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई थाहा छ, मतलब हाम्रो कार्यकारिणी सदस्यमा जो जानुभएको छ जनप्रतिनिधि जो जितेर महिला दिदीबहिनीहरू, उहाँको पनि त हरेक अवस्था हेर्दा, शिक्षाको अवस्था हेर्दा, उहाँहरूको नेतृत्व विकास हेर्दाखेरि उहाँहरू पनि एउटा अन्यलमा हुनुहुन्छ र उहाँहरू पनि आफ्नो पहुँच मतलब पदको लागि दक्ष हुनुहुन्न। यसको विषयमा वार्ड अध्यक्ष के भन्छ गाउँपालिका अध्यक्ष लगायत प्रशासकीय अधिकृत ज्यूले पनि अलिकति चासोको विषय लिनुपर्छ। हामी पटक पटक गाउँपालिकाको ढोकामा पुग्दा पनि हामीलाई कुनै जानकारी हुँदैन। कार्यपालिकाको बैठक हुन्छ, त्योबाट हाम्रो कार्यक्रम योजना हुन्छ, त्योबाट नै हाम्रो कार्यक्रमहरू लागू हुन्छ। यसमा चाहिँ कस्तो भने पहुँच पुग्नेकै लागि मात्रै हो। जतिखेर पनि तालिममा आउँदा आएकै महिलाहरू मतलब सधैँ एउटै फेसहरू आइरहेको हुन्छ भनेर उहाँबाट पनि एउटा गुनासो आयो। गौरीगञ्ज गाउँपालिकामा मेरो सोचाइले चाहिँ पहुँच पुग्नेको लागि सिंहदरबारै आएको छ, जसको पहुँच छ र जसको चाहिँ पहुँच छैन उसको लागि चाहिँ सिंह नै आएर बसेको मैले महसुस गरेको छु। हस्, धन्यवाद।
एकदमै राम्रो प्रश्न गर्नुभयो है। अब यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ यो पहुँच पुग्नेको लागि सिंहदरबार र पहुँच नपुग्नको लागि चाहिँ यो सिंह नै आएको छ भन्ने प्रश्न गर्नुभयो। म यसको खण्डन गर्न चाहन्छु। हामीले हिजोको दिनमा लक्षित वर्गका कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ एउटै फेसका मान्छेहरू लक्षित वर्गमा चाहिँ अगाडि आएका थिए। एउटै फेसको जहिले पनि त्यही फेसलाई समाहित गरेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता थियो। हामीले अहिले लक्षित वर्गका कार्यक्रम गर्दाखेरि चाहिँ हामीले सञ्चार माध्यमबाट हामीले सूचना प्रकाशन गरेर हामीले त्यसै हिसाबले चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। र म लक्षित वर्गका कार्यक्रममा यसपल्ट हामीले चाहिँ गाउँसभा ढिलो गरेका थियौँ। त्यो पैसा खर्च गर्न हामीलाई गाह्रो हुन्छ भनेर हामीले पुस 27 गते गाउँसभा भएको थियो र पैसा खर्च गर्नु ढिलो के अरे गाह्रो हुन्छ भनेर हामीले 50 लाख मात्रै हामीले चाहिँ बजेट विनियोजन गरेका थियौँ लक्षित वर्गमा। र यसपल्ट हामीले पहिले वार्डलाई लक्षित वर्गका प्रोग्रामको लागि चाहिँ हामीले चाहिँ वार्ड सिलिङ दिए पनि हामीले क्राइटेरिया हामीले राखेका थिएनौँ। अब यसपल्ट हामीले लक्षित वर्गलाई वार्डको सिलिङमा पनि लक्षित वर्गको लागि चाहिँ रकम छुट्याउनुपर्छ र गाउँपालिकाले पनि गाउँपालिका स्तरीय हिसाबले चाहिँ कार्यक्रम छुट्याउँछ भन्ने कुराहरू म आग्रह गर्दै हामीले सम्पूर्ण कार्यक्रम गर्दाखेरि चाहिँ सूचना प्रवाह गरेका छौँ। र मैले नौताली बहिनीलाई पनि आग्रह गरेको थिएँ। साँच्चै भन्नुपर्दाखेरि मेरो लक्षित वर्गको महिला कार्यक्रममा 12 लाख रुपियाँ लक्षित वर्ग हामीले बजेट छुट्याएका थियौँ। त्यसमा 40% हामीले चाहिँ वार्डलाई दिनुपर्ने 12 चौक 48 4,80,000 रुपियाँ, लगभग मोटामोटी 7 लाख रुपियाँ हामीले गाउँ स्तरीय लक्षित वर्गको कार्यक्रम थियो। मैले भनेको थिएँ, आग्रह गरेको थिएँ, एउटा तपाईँहरूले लक्षित वर्गको कार्यक्रम गर्नुहुन्छ भने गाउँपालिका स्तरीय एउटा समिति त बन्नु पऱ्यो नि। वार्डको वार्ड वार्डमा त सिलिङ भइहालेको छ नि, वार्डको सिलिङ वार्डले गर्छ। अब तपाईँ गाउँपालिका स्तरीय यो गौरीगञ्ज गाउँपालिका हिजो एउटा गाविस चारवटा गाविस मिलेर बनेको गाउँपालिका अहिले 6वटा वार्ड छ। 6वटा वार्डमा ती महिला दिदीबहिनीहरू विभिन्न तह र तब्कामा रहनुभएका गाउँपालिका स्तरीय एउटा समिति तपाईँहरू गठन गर्नुहोस् भनेर मैले आग्रह गरेको थिएँ। मैले धेरैचोटि अनुरोध पनि गरेको थिएँ। मैले उद्घोषण कार्यक्रममा तपाईँ एउटा प्याराग्राफ बनाएर लिएर आउनुहोस् भनेर भनेको थिएँ। मैले नौतले पनि यहीँ हुनुहुन्छ, मैले भनेको थिएँ। मेरो आग्रह एउटा हो, अझै पनि एउटा आग्रह छ मेरो, यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ, म यसबाट सन्देश प्रवाह होस् भन्न चाहन्छु। लक्षित वर्गको कार्यक्रम ती जो लक्षित वर्गलाई केन्द्रित गरेर चाहिँ दिएको बजेट छ त्यो त्यसभित्रसम्म पुगोस्, मेरो आग्रह हो यो तपाईँहरूलाई। लक्षित वर्गको कार्यक्रम खालि कार्यक्रम गरेर देखाउने मात्रै नहोस्। मैले एक दुईवटा कार्यक्रममा मलाई लक्षित वर्ग कार्यक्रममा दिएकोमा एक दुईवटा कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो जस्तो मलाई लाग्छ। एक दुईवटा कार्यक्रम उहाँको लागि आवश्यकता होला, त्यो उहाँको लागि त्यो आवश्यक पर्ने कुरा होला, तर के हो भन्दाखेरि चाहिँ त्यो खादा र सम्मान गर्ने पैसाहरू सिक्छ। त्यो लक्षित वर्गसँग पैसा नै पुगेन। हामीले लक्षित वर्गलाई किन पैसा छुट्याउँ त? हामीले यसपल्ट गत वर्ष हामीले 50 लाख छुट्याएका थियौँ। यसपल्ट हामीले लक्षित वर्गलाई गाउँपालिका स्तरीय हिसाबले लगभग 1 करोड रुपियाँ, जस्तै हामीलाई चाहिँ हिजोको दिनमा हाम्रो पत्रकार साथी लोकराजले भन्नुभयो 10 10 10 5 35 वर्ष, 35 वर्ष भन्नुभयो। अहिले किन त्यो 35 वर्ष सिलिङ गरिएको छैन भन्दाखेरि चाहिँ हाम्रो त्यो जनप्रतिनिधिहरू सबै समुदायबाट त्यहाँ आइसक्नु भएको छ। त्यही कारण राज्यले यसमा यति पर्सेन्ट छुट्यायो भनेर भन्नुपर्छ जस्तो लाग्दैन होला, भनेर नराखेको होला। ती जनप्रतिनिधिहरू मार्फत तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस् भनेको जस्तो मलाई लाग्छ। त्यहाँ म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, भोलिको दिनमा काम गर्ने कुरामा, सूचना प्रवाह गर्ने कुरामा डिजिटल प्रविधिको समय छ अहिले। हामी सूचना प्रवाह गर्ने कुरामा हामी कुनै कन्जुसाइ गर्दैनौँ। हामीले प्रत्येक हाम्रो सूचनाहरू अपडेट गर्ने वातावरण हामीले सिर्जना गरिरहेका छौँ। डिजिटल उसमा लिएर जानुपर्छ भन्ने हाम्रो सोच छ। गौरीगञ्ज गाउँपालिका डिजिटल बनाएर लिएर जानुपर्छ भन्ने हाम्रो विचार पनि छ। हामी त्यो कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ। र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ हिजो केही कमी कमजोरी हुन सक्यो होला, हामी पनि स्थानीय तहमा पहिलोचोटि गएका थियौँ, हामी पनि कति कुरा जानेका थियौँ होला, कति कुरा नजानेका थियौँ होला। मैले यो सञ्चार जगत पनि हुन्छ, आज सान्दर्भिक सुन्नुभयो, मैले कति कुरा भन्नु सान्दर्भिक हुन्छ, कति कुरा भन्नु सान्दर्भिक हुँदैन, मलाई थाहा छैन। काम गर्ने कुरामा सकेसम्म त हामी जनप्रतिनिधि, हामीले हाम्रो दायित्व, उत्तरदायित्व निर्वाह गर्नु नै पर्ने हुन्छ। हामी त्यो जनताप्रतिको उत्तरदायित्व हरेक निर्वाह गर्न हामी कटिबद्ध छौँ। गौरीगञ्ज गाउँपालिकाको अध्यक्षको हैसियतले म कटिबद्ध छु भन्ने तपाईँलाई विश्वास दिन चाहन्छु। भोलिका दिनमा ती लक्षित गरेका रकमहरूलाई तपाईँहरू माझमै बसेर र तपाईँहरू प्रोग्राम ल्याउनुहोस्। एउटा अघि नै भनिसकेँ, प्रोग्राम ल्याउनु पऱ्यो नि, यसो गर्छु भनेर प्रोग्राम ल्याइसक्यो मात्रै फलो गर्ने हो। अब लक्षित वर्गलाई 5 लाख छ, 5 लाख हामीले दियौँ भनेर चाहिँ हामी लक्षित वर्गलाई पैसा दिँदैनौँ है, अब चाहिँ दिँदैनौँ। हिजोको दिनमा त्यस्तो छ, पैसा चाहिँ दिँदैन। अब तपाईँ लक्षित वर्गलाई एउटा प्रोग्राम लिएर आउनुहोस्, हामीले बजेट विनियोजन गरेका प्रोग्राम लिएर आउनुहोस्, हामी यो प्रोग्राम गर्छौँ, त्यो प्रोग्रामले चाहिँ ती लक्षित वर्गलाई त्यो पहुँचमा पुग्नु पऱ्यो, त्यो प्रोग्राम ती लक्षित वर्गलाई केही न केही सेवा प्रवाह गर्नु पऱ्यो। म यसमा चाहिँ अब ग्रामीण तथा सहरी विकास नेपाल, म पहिले भाउजू भन्ने गर्थेँ, अहिले म दिदी भन्ने गर्छु लक्ष्मी उदासीलाई। किन पहिले मेरो अब सम्बन्ध गौरीगञ्ज घुमाउँदाखेरि सम्बन्ध जोडिएको मेरो आदरणीय दिदी भन्ने गर्छु म हो। ग्रामीण तथा सहरी विकास नेपाल 2015 देखि 2018 सायद 6 महिना बाँकी छ होला। अब यसको कार्य हो सेवा अवधि 6 महिना बाँकी छ होला। यो ग्रामीण तथा सहरी विकास नेपालले पनि गौरीगञ्ज गाउँपालिकासित चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्ने वातावरण सिर्जना भएको खण्डमा गौरीगञ्ज गाउँपालिका त्यस कुरामा कटिबद्ध छ भन्ने जानकारी।
सुझाव के हो भने गौरीगञ्ज गाउँपालिकाको यो लक्षित वर्गको विषयवस्तुलाई नै जोडेर भन्न चाहन्छु, किनभने लक्षित वर्गको कार्यक्रमहरू जुन सिलिङहरू पठाउनु भएको छ वार्डमा अहिले, किनभने लक्षित वर्गको लागि वास्तवमा अहिले यहाँ पनि आउँदाखेरि कतिपय महिलाहरूलाई बल्ल बल्ल आफ्नो नाम भन्न आउँदैछ, आफ्नो परिचय दिन सक्ने भएको छन्। र ती लक्षित वर्गको लागि कुन कुन कस्तो किसिमको प्रोग्रामहरू हामी वार्डबाट समावेश गरेर पठाउने त, त्यसको लागि जनचेतना कार्यक्रम पहिले तपाईँहरूले चाहिँ वार्ड स्तरमा चाहिँ गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा मेरो चाहिँ आग्रह छ। र गाउँपालिका स्तरीय पनि अब त्यो चाहिँ लक्षित वर्गको लागि समिति बनाउँदै गर्दा, किनभने कस्तो किसिमको महिलाहरू, किनभने यहाँ त अब दुई चारजना बल्ल बल्ल निस्केर यहाँ आएका छन् भने घरमा बसेर भात पकाएर उसलाई केही थाहा नहुने, के प्रोग्राम माग्ने, कस्तो प्रोग्रामहरू चाहिँ त्यहाँबाट माग गर्दाखेरि किनभने त्यहाँबाट अनुमोदन हुन्छ र त्यहाँको लक्षित वर्गसम्म पुग्न सक्छ। त्यो चाहिँ मेरो आग्रह हो, किनभने वार्ड स्तरीय जनचेतना जगाएर लक्षित वर्गहरूले माग्ने प्रोग्रामहरू कुन कुन हो त्यो सिलिङ पनि जानकारी गराएर त्यो लक्षित वर्गहरूलाई जानकारी गराउनु होला भन्ने मेरो आग्रह हो।
तपाईँहरूको फ्लोरबाट निस्किएको जवाफ र प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ। आगामी दिनमा लक्षित वर्गलाई टार्गेट गरेर जुनसुकै कार्यक्रम ल्याउनु भयो भने दिनुहुन्छ भनेर उहाँले यो सार्वजनिक सुनवाईमा भनिसक्नु भएको छ, प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यो हिसाबले पनि दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ र महिला दिदीबहिनीहरू पनि यस कुरामा अलिकति सचेत भएर अगाडि बढिदिनु पर्यो भन्ने मेरो आग्रह। र अब गौरादह नगरपालिका वडा नम्बर 1 का अध्यक्ष हुनुहुन्छ नगेन्द्र भण्डारी, उहाँलाई वडाको काम कर्तव्य र अधिकार क्षेत्र के हो अनि गौरादह नगरपालिकाले के कस्ता काम गरेर अगाडि बढिरहेछ। आज दुःख लाग्दो विषय गौरादह नगरपालिकाबाट हामीले हाम्रो नगर प्रमुखलाई बोलाएका थियौँ, उपप्रमुखलाई पनि बोलाएका थियौँ, उहाँहरू आउनु भएको छैन, उहाँको प्रतिनिधित्व गर्दै आउनु भएको छ।
सकेसम्म विषयवस्तुमा उठेका विषयहरूलाई म प्रश्न पार्ने प्रयत्न गर्छु र मलाई काम कर्तव्य अधिकारको बारेमा कुरा राख्नुभएको छ। मैले यसलाई टु the पोइन्टको रूपमा जान चाहन्छु। हाम्रा कामहरू अहिले चार वर्गमा छन् भन्ने मेरो बुझाइ हो। एउटा हामीले सिफारिस गर्ने, एउटा प्रमाणीकरण गर्ने, दोस्रो सामाजिक न्यायको पक्षमा लाग्ने, चौथो योजना छनौट र कार्यान्वयन गर्ने। प्रमुख विषयहरू हाम्रा स्थानीय निकायको स्वायत्त शासन 2074 धेरै कुराहरू भए तापनि सारमा यी चारवटा विषयवस्तुमा हामी केन्द्रित रहेर हामीले काम गरेका छौँ। मैले काम कर्तव्य यतिमै सकेँ।
अब सरलाई एउटा कुरा कस्तो भने तपाईँ भित्र समस्या कस्ता कस्ता लिएर आउनु भएको छ, त्यो समस्यालाई सम्बोधन गर्ने गर्नु भएको छ कि छैन? तपाईँ आफ्नो कार्य समयावधिभित्र रहने, अहिले कार्य समयावधिको कुरा पनि आयो, त्यो कार्य समयावधिभित्र तपाईँ आफ्नो कार्यालयमा बसेर कतिको सेवा प्रवाह गरिराख्नु भएको छ?
मैले मेरो वार्डको हकमा मैले भन्नुपर्दा मलाई लाग्छ हाम्रा सेवाग्राहीहरू आएर दुःख पाउनु भएको छैन। सबै आउने सेवाग्राहीहरूलाई सकेसम्म सन्तुष्ट पारेर फर्काउने प्रयत्न हामीले गरेका छौँ। समय पाबन्दीको कुरामा चाहिँ समयमा हामी कोही पनि पुग्न सकेका छैनौँ। यहाँहरूको बिचमा सत्य तथ्य कुरा राख्नुपर्छ, किनकि हाम्रा जिम्मेवारीहरू दायित्वहरू अहिले धेरै छन्। हामीलाई सामान्य गाउँमा झगडा भयो भने पनि हामी नै पुगिदिनु पर्ने, बोलाउँदा नजाँदा पनि नहुने। त्यसो हुँदा आधी घन्टामा कुनै छलफल सकिन्छ भनेर टाइम म्यानेज गरेको त्यहाँ 2 घन्टा लागिदिन्छ। अनि योजनाहरूको छलफलको बारेमा हामी जानुपर्ने हुन्छ। कहिलेकाहीँ योजनाहरूको बारेमा पनि अलिक बढी समय लाग्छ र हामी कतिपय वडाध्यक्ष भए पनि नगरपालिकाको कामलाई व्यवस्थित गर्ने क्रममा हामी धेरै विभागहरूमा धेरै निकायहरूमा हामी बसेका छौँ। हामी अनुगमन गर्न जानुपर्ने अनि कुनै ठाउँमा समस्या आउँदाखेरि समस्यामा पुग्नुपर्ने भएको हुँदा नगरपालिकाकै काममा हामी व्यस्त भए तापनि भएर पनि हामी कार्यालयमा 10 to 4 जो कर्मचारी साथीहरू रहनुभएको छ त्यसरी हामी बस्न सकेका छैनौँ। यो हाम्रो बाध्यता हो र हामीले कामको विभाजन चाहिँ गरेका छौँ। कतिपय विषयहरूलाई आफू उपस्थित नभएको बेला कार्यालयका प्रमुखहरू, कार्यालयको वार्डमा वार्ड प्रमुखहरू, नगरमा नगरपालिकाका प्रमुखहरूलाई हामीले कामको जिम्मेवारी दिने गरेका छौँ। र अहिले हामी वार्डमा 5 जना छौँ र हामी उपस्थित नहुन सकेको बेलामा अन्य सदस्यहरूलाई तपाईँले आएर त्यहाँ काम गर्नुहोस् भन्ने कुरा हामीले गरेका छौँ। त्यसो हुँदा कामको जिम्मेवारी गरेले समयलाई चाहिँ हामीले ठ्याक्कै ठ्याक समयमा हामी पुग्ने र समयमा निस्किने गर्दैनौँ। ताकि म आज यही कार्यक्रममा पनि हेर्नुहोस्, म यहाँ 1 बजीतिर आइपुगेँ, म 2 बजीसम्म अफिसमा बस्नुपर्ने। मलाई त अफिसमा 2 बजीसम्म बस्न रहर थियो, तर कार्यक्रममा आउनै पर्ने भयो। अब त्यहाँ सेवाग्राही जानुभयो भने त केही डिस्टर्ब त भयो। त्यसो हुँदा व्यस्तता र कामका कारणले गर्दाखेरि समयलाई हामीले अलिकति अफिसमा म्यानेज गर्न सकिरहेका छैनौँ।
सिङ्गो गौरादह नगरपालिकाभित्र के समस्या छन्, त्यस्ता समस्या छन् भने राखिदिन अनुरोध गर्दछु।
म शकुन्तला गौतम, गौरदा 8 जुरोपानीबाट। मलाई लागेको कुरो के भने अब योभन्दा अगाडि अहिले बाबुराजा दाइले भने जस्तै जानिएन छुटो, जस्तै यसमा लक्षित वर्गको महिलाहरूको कार्यक्रम योभन्दा पहिले वर्षाजीले गर्नुहुन्थ्यो, त्यो कार्यक्रम हाम्रो गौरादहमा छ कि छैन? संयुक्त गौरादहभरि 8-9 वटा वार्डमा उहाँलाई सबै वार्डमा सबै कार्यक्रम सञ्चालन हुन्छ। हाम्रो वार्डमा एउटा मात्रै कार्यक्रम एउटा सिलाइ बुनाइको छ, अर्को एउटा कम्प्युटरको। पहिले मैले पनि जुरोपानी गाविसबाट म पनि एकता संस्थाबाट काम गर्दै आएको महिला हुँ। त्यतिखेर 10% जहिले पनि क्षमता वृद्धिको लागि महिलालाई कार्यक्रम गरिन्थ्यो, त्यो अहिले भएको छैन, त्यो हुन्छ हुँदैन पहिलो कुरो।
दोस्रो कुरो, यसरी छोडिएर पटक पटक कार्यक्रम नछोडियोस्। महिलालाई आएको कुरो जहिले पनि हुनु पर्यो। हामी त लु यसो कह पढेका छौँ, यसो यताउति हिँड्नु सक्ने महिलाहरू छौँ, ठिक छ। आदिवासी महिलाहरू अहिले यहाँ दिलबतीलाई अगाडि जाँदा बिचरा एक वचन बोल्न नसक्ने महिलाहरू यहाँ कति हुन्छ, यतिको गर्दा पनि भने लक्षित वर्ग महिलाहरू कति छन्? यो कार्यक्रम अब यहाँदेखि पछाडि हुन्छ हुँदैन।
नगरपालिकामा हामीले व्यवस्थित कति गर्नु पर्थ्यो, गर्न नसकेको कुरालाई उठाउनु भएकोमा म के कुरा जानकारी गराउन चाहन्छु भने गौरादह नगरपालिकाको कुल बजेटको 1 करोड 71 लाख रुपियाँ लक्षित वर्गलाई हामीले छुट्याएका छौँ र कतिपय लक्षित वर्ग कार्यक्रममा शकुन्तला दिदी आफै पनि उपस्थित हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। 1 करोड 71 लाख रुपियाँ नगरपालिकाले छुट्याइरहँदा त्यसलाई हामीले समानुपातिक ढङ्गले वितरण गरेका छौँ। गौरादह नगरपालिकाको 5 नम्बर वार्ड जनघनत्वको हिसाब किताबले अलिक बढी, वर्गीय हिसाबले अलिक बढी र विभिन्न तल्लो वर्गका जनसमुदाय अलिक बढी भएको कारणले त्यस वार्डलाई हामीले 20 लाख रुपियाँ विनियोजन गरेका छौँ र बाँकी 8वटा वार्डलाई 15-15 लाख रुपियाँ वार्डगत रूपमा हामीले बजेट छुट्याएका छौँ। यसरी लक्षित वर्गको पैसा हराएको छैन, वार्डमा गएको छ। त्यो रकममध्ये हामीलाई स्थानीय सरकार सञ्चालन 2074ले के बाध्यकारी बनाएको छ भनेदेखि त्यो पैसामध्ये वार्डमा गएको अथवा कुल छुटेको पैसामध्ये 60% भौतिक पूर्वाधारमै खर्च गर्नुपर्छ, 40% क्षमता विकास रोजगार सिपमूलक कार्यक्रममा सञ्चालन गर्नुपर्छ। र मलाई के लाग्छ भनेदेखि र म के कुरा यहाँहरूको बिचमा दृढतापूर्वक राख्न चाहन्छु भने 9वटा वार्डमा लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन भएका छन्। कार्यक्रमका प्रकृतिहरू अलिक फरक होला। मैले मेरो वार्डमा लक्षित वर्गको क्षमता अभिवृद्धिका कामबाट 74 जनालाई विभिन्न सिपमूलक तालिमहरू सिकाएको छु र सबै वार्डबाट त्यो भएको छ। र नगरपालिकामा रहेको 31 लाख रुपियाँबाट अहिले अन्तर महिला सञ्जाल भन्ने छ, नगरपालिकादेखि नगरदेखि वार्डसम्म बनाएका छन् र त्यसलाई हामीले नगरपालिका व्यवस्थित ढङ्गले गर्न खोजे जस्तो लाग्छ हामीलाई। र अन्तर महिला सञ्जाललाई 15 लाख रुपियाँ हामीले छुट्याएका छौँ र त्यो 15 लाखले अत्यन्तै राम्रो रचनात्मक काम गरेको मैले महसुस गरेको छु। उद्घोषक तालिम र तपाईँको प्रपोजल लेखन झापा जिल्लाका उत्कृष्ट त्यो सहजकर्ताहरूलाई हामीले बोलाएर, हामीले त्यो अन्तर महिला सञ्जालले बोलाएर 7 दिनसम्म त्यो तालिम सञ्चालन गरेको थियो र त्यसबाट राम्रो उपलब्धि हासिल गरेको छ। र अहिले पनि त्यो अन्तर महिला सञ्जालले हरेक वार्डबाट 3-3 जना महिलाहरू जो लक्षित वर्गका महिलाहरूलाई कम्प्युटर बेसिक तालिम अहिले पनि दिइरहेको छ र अन्य कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। अब यसले नै पूर्ण पायो भन्ने पक्षमा चाहिँ हामी छैनौँ, यो नै पूर्ण हो भन्ने पक्षमा हामी छैनौँ। अब यसलाई आगामी दिनमा पनि अझै व्यवस्थित गरेर लाने हो र हामीले यसलाई सबै दलहरूको सबैको समान हैसियत होस् भनेर नगरमा सबै राजनीतिक दलका अगुवाहरूलाई चारवटा पदमा पनि राखेका छौँ साझा सहमतिको आधारमा, किनभने सबैको साझा सहमति होस् भन्ने उद्देश्यका खातिर हामीले त्यसो गरेका छौँ। तथापि एउटा ग्रामीण क्षेत्रको गाउँपालिका भएको हैसियतले नाताले धेरै लक्षित वर्गको समुदाय भएको हुँदा बजेट हामीलाई पर्याप्त मात्रामा छैन। तथापि भएको बजेट र विनियोजित गरेको बजेटलाई हामीले अधिकतम रूपमा प्रयोग गरेका छौँ।
नाम गौरा लुइटेल, महिला सशक्तिकरण जुरोपानीमा सदस्य। म गौरदा नगरपालिका वार्ड नम्बर 7 को मान्छे हुँ, तर उहाँ अहिले गौरदा नगरपालिकाको एक नम्बर वार्डबाट आउनुभएछ हाम्रो अध्यक्ष नगेन्द्र भण्डारीज्यू। उहाँलाई प्रश्न राख्दा सर्वप्रथम म अध्यक्ष उपमेयर र मेयरको प्रतिनिधि भएर आउनुभएको भन्ने नाताले उहाँलाई प्रश्न राख्दैछु। सर्वप्रथम म के राख्छु भने महिलाहरूका लागि छुटिएको बजेटको अवस्था कस्तो छ, सर्टकटमा महिलाहरूले सुशासनको महसुस कहिले गर्ने, शिक्षाको क्षेत्रमा व्यवहारिक शिक्षा कहिले लागू गर्ने, किनभने सिंहदरबार हाम्रो घरमा आइसक्यो, नगरपालिकामा आइसक्यो भन्ने बित्तिकै हामीले शिक्षा व्यवहारिक शिक्षा हुनु पर्यो। अहिले तपाईँले भर्खरै भन्नुभयो प्रपोजल लेखन भनेर, हामी प्रपोजल लेखनमा साह्रै पछाडि रहेछौँ। म पनि महिला सञ्जालकी उपाध्यक्ष नै हो जुरुपानीकी। एउटा प्रपोजल लिएर बजेट निकासा गर्न मात्रै गयौँ, हामीले अहिलेसम्म हाम्रो कटिङको ब्युटीको मास्टरलाई पैसा दिएको छैन। हाम्रो प्रपोजल पटक पटक फिर्ता आउँछ कि लेख्न जानेकै छैन, फिर्ता आउँछ। पढ्न त हामी सबै आइएबिए पढेकै छौँ त्यो समितिमा बसेका, तर हामीलाई के पढाउनु गुरुहरू थाहा छैन। जागिर खानु सबै ठुलो कुरो होइन, हामीले पढाएका भोलिपल्ट हामीले गरेका कुराहरू भोलि व्यवहारमा लागु हुन्। तर यस्तो खालको प्रपोजल लेखन तपाईँ आफ्नो वार्डमा गर्नुभएछ, यो चाहिँ तपाईँ जब उपमेयर र मेयरको प्रतिनिधि भएर आउनुहुन्छ त्यही बेला तपाईँहरूले त्यो सिङ्गो 9वटै वार्डमा यो प्रपोजल लेख्न लाउनु पर्थ्यो। एउटा ग्रामीण तथा सहकारी विकास नेपाल भनेको एउटा एनजिओ कुनैको सरकारी होइन यो। यसलाई सम्बन्ध यसरी हामीले घरभित्र बाहिर भित्रका महिलालाई बाहिर निकाल भनेदेखि राज्यले पनि पटक पटक बजेटहरू छुट्याउँछ भन्छ, तर त्यो बजेट चाहिँ कहाँ गयो? सिंहदरबार हाम्रो गाउँमै आएको भनेदेखि त्यो सिंहदरबार चाहिँ हामी सबै महिलाहरूलाई त्यही कार्यक्रमबाट स्पष्ट पारिदिनुहुन्छ कि?
अब शिक्षा त व्यावहारिकै हुनुपर्छ भन्ने लाग्छ। शिक्षा मेरो आफ्नो विचारमा तीन तहका शिक्षाहरू हुनुपर्छ। एउटा चेतनामूलक शिक्षा, दोस्रो उसको रोजगारीमूलक शिक्षा, तेस्रो अनुसन्धानात्मक शिक्षा। अब यो तत्काल हामी परिवर्तन गर्न सक्दैनौँ, यो राज्यको माथिल्लो निकायबाटै आउनुपर्छ। र अघि यहाँ भने जस्तो सिंहदरबार आयो आएन भन्ने कुरामा वास्तवमा राज्यबाट जे प्रचार गरियो, जे हल्ला गरियो, हामीले जे बुझ्यौँ, वास्तवमा त्यो अधिकार अहिले पनि हामीलाई छैन। हामीले केही गर्न पनि आज केन्द्र सरकारकै मुख ताक्नुपर्ने हुन्छ। 20 वर्षसम्म सारा कुराको ब्रेक जाम भएको थियो, ट्राफिक जाम भएको थियो, त्यो एक वर्षमा खोल्ने सक्ने स्थितिमा छैन। हामीले धेरै गर्ने प्रयत्न गरेका छौँ, धेरै गरेका पनि छौँ, तर जनताका इच्छा आकाङ्क्षाहरूलाई एकै साल पुरा गर्न पनि सकिँदैन। हामी आफै पनि हामीले गरेका सबै काममा सन्तुष्ट छैनौँ, तर पनि थालनी गरेका छौँ। यसलाई अलिकति सकारात्मक ढङ्गले लिनु जरुरी पनि हुन्छ कि भन्ने लागेको छ। अब प्रपोजलको कुरा गर्नुभएको छ, प्रपोजल यो वार्डले होइन नगरले नै गरेको थियो। नगर महिला सञ्जालले नै 9वटा वार्डका प्रतिनिधिहरूलाई लाग्छ चार पाँचजना चार पाँचजना कति सङ्ख्या गरेर माग्नु भएको थियो। सङ्ख्याको बारेमा म यकिन छुइनँ। 9 वार्डका प्रतिनिधिहरू हुनुहुन्थ्यो प्रपोजल लेखनमा। 7 दिने कार्यक्रम त्यो अत्यन्तै राम्रो कार्यक्रम थियो। अब तपाईँको वार्डबाट को को आउनुभयो त्यो वार्डको अन्तर महिला सञ्जालले सिफारिस गर्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई। अब घरभाडाको कुरा आउनुपर्छ, घरभाडा अलि अनौठो विषय पनि आयो। यो घरभाडा अहिलेसम्म राज्यले सरकारले दिएको महसुस हामीले गरेका छैनौँ। र गौरादह नगरपालिका चाहिँ के छ भने हाम्रो आफ्नो भवन छैन, हामी आफै भाडामा छौँ। र मैले बुझेअनुसार कार्यकारी अधिकृतलाई नेपाल सरकारले पनि त्यो सुविधा दिन्छ, कार्यकारी प्रमुखज्यूलाई। त्यो आफ्नो भवन भएर आफ्नै भवनको आवासमा बस्नुपर्ने हो, आफ्नो भवन नभएकोले उहाँको भाडा चाहिँ नगरपालिकाले तिर्छ, त्यो बाध्यकारी अवस्था हो। अन्य भाडाहरू न हामी जनप्रतिनिधिले ल्याएका छौँ न कसैलाई दिएका छौँ। यो छैन, यो मिथ्या हल्ला हो भन्ने कुरा म राख्न चाहन्छु।
सबैलाई मेरो नमस्कार। मेरो नाम नमिता सुब्बा हो। म गौरादह नगरपालिका वार्ड नम्बर 5 हो मेरो। म यहाँ नगेन्द्र सरलाई चाहिँ क्वेसन राख्न चाहन्छु। अब महिला सशक्तिकरण, महिला सिमान्तकृत महिलाहरू को आज मिटिङ यत्रो, अब यो ग्रामीण तथा सहरी विकास नेपालको अध्यक्ष उहाँ बसन्त लक्ष्मी उदासज्यूले चाहिँ हाम्रो नगरको नगर अध्यक्ष, नगर मेयर र उपमेयरलाई चिठी पठाउनु भयो। हाम्रो यहाँ चाहिँ लक्षित वर्गको सीमान्तकृत महिलाहरूको चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम छ, तपाईँहरू आउनुहोस् भन्नुभयो। उहाँहरू चाहिँ कार्यताको व्यवस्था एकदम व्यस्तताले गर्दा आउन सक्नु भएन। हामी लक्षित वर्गको महिलाहरू चाहिँ तपाईँहरूको भोटर होइन र? यो चाहिँ क्वेसन तपाईँले उहाँ पुर्याइदिनुहोस्। मेयर आउनु सक्नु भएन, उपमेयर त आउनु सक्नुहुन्थ्यो नि त। कि तपाईँहरू भोटको लागि चाहिँ बैला कुखुरा, खसी, मासु, चिउरा गाउँ दलित लक्षित वर्गको घर घरमा पुर्याइदिँदाखेरि तपाईँलाई भोट आउँछ भनेर नआउनु भएको हो कि किन नआउनु भएको? यो चाहिँ तपाईँले मेयर उपमेयर दुइटैलाई यो क्वेसन चाहिँ पुर्याइदिनुहोस्। उहाँले तपाईँलाई पठाउनु भयो, एक नम्बर वार्डको अध्यक्ष आउनुभयो, भोलिकै भोटको लागि पनि तपाईँलाई पठाउनुहुन्छ उहाँहरूले। उहाँहरू चाहिँ भोटको बेलामा चाहिँ दिनरात लक्षित वर्गको घर घरमा आउने, रात दिन आउने, भोट पल्टाउने, पैसा दिने, खसी काट्ने, खुवाउने। आज चाहिँ यत्रो कार्यक्रम गर्नुभएको छ यो ग्रामीण तथा सहरी विकासले यत्रो गर्दाखेरि तपाईँहरू यहाँसम्म आइपुग्न नसक्ने कारण चाहिँ के हो त?
नाम शारदा दास, गौरादह 4। दलित अथवा लक्षित वर्गलाई आएको बजेट जुन हुन्छ, तर ड्राइभर सिकाउने भनिन्छ, कटिङ सिकाउने भनिन्छ, दलितहरू एउटा पर्दैन। अनि तपाईँहरूले पनि यो दलित कस्तो, यो दलित हो कि होइन भनेर चाहिँ एकदम खोजी गरिदिनु होला यसमा। र कटिङ सिक्ने दिदीबहिनीहरू हुनुहुन्छ। अहिले म पनि के अरे महिला सञ्जालको सदस्य नै हो। कटिङ सिक्ने दिदीबहिनीहरू हुनुहुन्छ हाम्रोमा। यो हाम्रो नगरबाट आएको बजेटबाट हामी सिक्छौँ। यो हामी पैसा हजार हजार रुपियाँ हामीले राखेका छौँ। कति दिदीबहिनीहरूले 1000 रुपियाँ तिर्नु पनि भयो। एउटा ड्राइभर सिकाउने कुरा चाहिँ जनजाति दलितहरूलाई ड्राइभर सिकाउने कुरा थियो, त्यसमा 2-2 हजार लिने कुरा गर्नुभयो। यदि त्यो 2000 काम गरेर परिश्रम गरेर खाने मान्छेहरूले त तिर्न सक्दैन नि त 2000। दलित हुन्छ, आदिवासी हुन्छ, त्यसरी गर्न नसक्ने अवस्था हुन्छ, पैसा तिर्न नसक्ने अवस्था हुन्छ। उहाँहरूलाई 2-2 हजार शुल्क लियो, किन लियो त्यो कुरालाई।
जस्तै हाम्रो यो हाम्रो महिलाहरूको सिमान्तकृत महिलाहरूलाई अगाडि बढाउने काम हाम्रो ग्रामीण तथा सहरी विकास नेपालले अब 6 महिना मात्रै बाँकी रहेको छ भन्दै भनौँ है।
महिला सशक्तिकरण समूह हामी 5वटा वडामा भइरहेको थियो। अब सायद 6 महिनादेखि हामी अलपत्र पर्ने अवस्थामा छ। यो चाहिँ हाम्रो नगरपालिकाले हाम्रो वडा 1 नम्बर वडा कार्यालय भनौँ या नगरपालिकाले उहाँ प्रतिनिधित्व गरेर आउनुभएको छ। के सोच्नु भएको छ? हामी चाहिँ अब यो महिला सशक्तिकरण समूह चाहिँ फेरि जागरुक राख्नुपर्छ या तोड्नुपर्छ, के गर्नुपर्छ होला?
यहाँ उहाँहरूको व्यक्तिगत कारणको जवाफ म दिन सक्दिनँ। म यहाँ सल्लाहले आएको, मेयर उपमेयर कार्यकारीज्यूको व्यस्तताको कारणले म आएको हो। त्यसो हुँदा सकेसम्म मैले नगरपालिकाको संस्थागत ढङ्गकै जवाफ मैले यहाँ दिएको छु। हामी मेयर उपमेयर मात्रै नभएर हामी वडाध्यक्षहरू पनि यो 5 वर्ष जनताको बिचमा अहोरात्र गएर सेवा गर्ने भन्ने उद्देश्यका साथ निर्वाचन लड्यौँ। निर्वाचन लडेर हामीलाई जनताले अभिमत दिएर हामी जितेर आएका छौँ। त्यसो हुँदा सकेसम्म सबै कार्यक्रममा, यो कार्यक्रम मात्रै होइन, जनताले बोलाएका सबै कार्यक्रममा पुग्नुपर्ने हाम्रो दायित्व हो। कहिलेकाहीँ व्यस्तताको कारणले पुगिँदैन, त्यसो हुँदा कहिलेकाहीँ कामको विभाजन पनि हामी गर्ने गर्छौँ। र अब यहाँले उठाउनु भएको जनगुनासो जुन हो, यति ठुलो महत्त्वपूर्ण कार्यक्रममा नआउनु भएकोमा तपाईँहरूको जनगुनासो म उहाँहरूकोमा पुर्याउँछु। तर कहिलेकाहीँ कामको विभाजन गर्छौँ हामी, कहिलेकाहीँ एकै दिन एउटै समयमा विभिन्न प्रकृतिका कामहरू हुन्छन् र त्यसमा हामी यसरी यसरी जाउँ भन्ने ढङ्गले पनि गर्छौँ र त्यही उद्देश्यले आज म यहाँ आएको छु र उहाँहरूलाई व्यक्तिगत रूपमा तपाईँको गुनासो म सुनाइदिनेछु। अब यो शुल्कको कुरा आएको छ, यो शुल्कको कुरा चाहिँ अब यो सम्बन्धित वार्ड भएकोले म सम्बन्धित वार्डसँग बुझेर के रहेछ यहाँहरूलाई म वडाध्यक्षज्यूहरू मार्फत नै प्रश्न पार्नको लागि यदि शुल्क लिएको हो भनेदेखि त्यो शुल्क फिर्ता गरिदिनु हुनको लागि म सुझाव गर्छु। यो कहिलेकाहीँ के चाहिँ गरिन्छ भनेदेखि मैले मेरो वार्डमा चाहिँ समय अवधिभरि आएर सिक्नुहुन्छ, उहाँलाई प्रमाणपत्र दिँदाखेरि उहाँको 1000 रुपियाँ हामीले फिर्ता गरेका थियौँ र धरोटीको रूपमा राख्नुभएको भने त्यो फिर्ता हुन्छ, होइन शुल्क लिएको भनेदेखि चाहिँ अब शुल्क लिन पाइँदैन। 4को चाहिँ के थियो थाहा भएन, 5को चाहिँ मैले सुनेको लाइसेन्ससहित अथवा समयावधि बढाएर एक महिनाको समय थोर हुन्छ, एक महिना चाहिँ हामीले वार्डकै बजेटबाट लक्षित वर्गकै पैसाबाट गर्ने र समय बढाएर ट्रायल सेन्टरमा सुद्धा गएर सिकाउने उद्देश्यले सहभागीहरूसँग राय सल्लाह गरेरै चाहिँ केही पैसा उठाएको भन्ने मैले सुनेको हुँ। चाहिँ व्यावहारिक ढङ्गले नै चाहिँ अलिकति उठाएको हो भन्ने मैले सुने हो। अब त्यसरी गलत ढङ्गले उठाइएको रहेछ भने म यो सम्बन्धित ठाउँमा यो विषयलाई उठाउनेछु। अब यो जागरुक महिला रहन्छ रहँदैन भन्ने कुरामा यो 3-3 वर्षमा यसको कमिटी समिति परिवर्तन हुने प्रचलन पनि छ अरे, सायद त्यो अवधि पुगेको होला। यो जागरुक महिला समूह मात्रै होइन, समग्र गौरादह नगरपालिका मात्रै नभएर सबै ठाउँको विकास गर्नको लागि त्यस ठाउँका गैर सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, सङ्घ सङ्गठनहरूको सहयोग जरुरी छ। सबै जन्मिएका सङ्घ संस्थाहरू, क्रियाशील सङ्घ संस्थाहरू कुनै पनि विलय हुनु हुँदैन, तिनीहरूले निरन्तरता पाउनुपर्छ। र हामीले अहिले एउटा के कार्यक्रम पनि लान खोजिरहेका छौँ, साझेदारी कार्यक्रम पनि सञ्चालन गर्ने हाम्रो सोच यसपालिदेखि रहेको छ। जस्तो जागरुक महिला समूहले हामी यति यो विषयमा यो सेक्टरमा हामी लगानी गर्छौँ, यति नगरपालिकाले पार्टनरसिप गरिदियोस्, हामी यो विषयमा काम गर्छौँ, यो पेसा हामी चलाउँछौँ, यो तालिम हामी दिन्छौँ, यसमा यति लागत खर्च हुन्छ, यति हामी यो समूहले बिहोर्छौँ, यति नगरपालिका दियोस् भन्ने प्रपोजलसहित आयो भनेदेखि ती कार्यक्रमहरूलाई हामी समावेश गरेर जानेछौँ। र जागरुक महिला समूह यो हराउँदैन। अब तपाईँहरू आफै जसले जन्माउनु हो तपाईँहरूले आफै उनीहरूलाई समाप्त पार्नुभयो त्यो अब हाम्रो केही लागेन। हामी नगरपालिकाको तहबाट यसलाई समाप्त हुन दिँदैनौँ।
अनि पुल अनि त्यतिमा मात्रै छ, अरू महिलाहरूप्रति त्यति चासो छैन भनेदेखि हाम्रो महिला सञ्जालबाट उपभोक्ता समितिले उपभोक्ता समितिको के अरे बजेटका लागि हामीहरू उहाँ के अरे चुनु म यहाँ तारा लगायत हामी गयौँ बजेटका लागि। उपमेयरले के भन्नुभयो भने तपाईँहरू पहिले महिला सञ्जालको दर्ता गर्नुहोस् अनि मात्रै उपभोक्ताको दर्ता हुन्छ भन्नुभयो। के पहिले महिला सञ्जालको भनेको त 5 वर्ष त अझै डल्लै छ नि, 5 वर्ष डल्लै छ नि। उपभोक्ता भनेको त उपभोक्ताले चलाउने होइन, बजेट निकासा गर्ने होइन। उपमेयरले के भन्नुभएको, पहिले महिला सञ्जालको दर्ता गर्नुहोस् अनि मात्रै उपभोक्ताको दर्ता हुन्छ, नभए हुँदैन है तपाईँहरूको भन्नुभयो।
उहाँले दुईवटा विषय उठाउनु भएको छ। एउटा यो विकासमा त्यसमध्ये पनि अब यो निर्वाचित भएर आउनुभएको कार्यपालिका सदस्यहरू चाहिँ अब ढुङ्गा गिटी बालुवामा मात्रै अलिक ध्यान गएको छ भन्ने छ। यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि यसमा हामी सबैको ध्यानै बढी त्यता छ। किनभनेदेखि हामी अहिले योजनाहरू मागिरहेका छौँ गाउँबाट, टोलबाट, बस्तीबाट अनि सङ्घ संस्थाबाट, राजनीतिक दलहरूबाट, व्यक्ति व्यक्तिबाट पनि तपाईँको केही छ भने ल्याउनुहोस् है भनेर भनेका छौँ। त्यति मात्रै नभएर मैले मेरो बारेमा एउटा फर्मेटै बनाइरहेको थिएँ, 5वटा विषयवस्तुहरूमा तपाईँहरूको योजनाहरू समावेश गरेर लिएर आउनुहोस् भनेको थिएँ। 4वटा विषयवस्तुहरू धेरैवटा समूहबाट आएकोले खाली छ, मात्रै एउटा के छ भने पूर्वाधारमा चाहिँ भरि ल्याएको छ, फलानाको बाटो, ढिस्काउनको बाटो, बिजुलीको पोल, कलबोर्ड, त्यहाँभन्दा बढी केही पनि छैन। र अहिले हामीसँग योजना माग पनि 90% भन्दा बढी चाहिँ त्यही पूर्वाधारकै मात्रै आउँछ। अनि क्षमता विकासको कुरा, रोजगारीका कुरा, हामीले कृषिमा आधुनिकीकरणको लागि छुट्टै विषय राखिदिएका छौँ, त्यतापट्टि तपाईँहरू समूह बनाएर आउनुहोस्, राज्यले ठुलो लगानी गरेको छ, नगरपालिका हामी आफै पनि चाहिँ विभिन्न सेक्टरमा अनुदान दिएका छौँ भनेर हामी गाउँ गाउँ गएर कराएका पनि छौँ, भनेका पनि छौँ, तर आउँदैन, त्यो मोहल खाली आएको छ। आउँछ के, बाटो हाम्रो यति बनाइदिनु पऱ्यो, पुल यहाँ बनाइदिनु पऱ्यो, बिजुलीका पुल यहाँ गरिदिनु पऱ्यो, सोलर बत्ती बालिदिनु पऱ्यो, यिनै कुराहरू माग पनि बढी आउँछ। तथापि अब क्षमता विकासमा आएका कुराहरूलाई हामी एडजस्ट गर्नेछौँ। र अब कार्यपालिका सदस्यहरूको जिम्मेवारी चाहिँ अब स्पेसल हामीले त्यस्तो जिम्मेवारी दिएका छैनौँ। अहिले सम्बन्धित वार्डमा जहाँ हुनुहुन्छ त्यो वार्डको कामलाई हेर्ने भनेका छौँ र मेयरज्यूले लगाएको काम गर्ने भनेको छ। त्यसो हुँदा उहाँहरूले जे काम लाउनुहुन्छ त्यो काम गर्नुहुन्छ। र गौरदाको हकमा चाहिँ जो जुन वार्डबाट भूगोलबाट प्रतिनिधित्व गरेर आउनुभएको छ त्यसको काम विशेष बढी हेर्ने भनेका छौँ। र अब ढुङ्गा गिटी बालुवाकै काम पनि राम्ररी हेर्नुभयो भने पनि धन्यवादै दिनुपर्छ हामीले। कति त सुतेर बस्नुभयो होला होइन, हेर्नुभएको छैन, उहाँहरूलाई हामीले धन्यवाद दिउँ। अब यो उपमेयरको कुरा जुन आउनुभएको थियो उपभोक्ता समिति, अब यो कस्तो प्रकृतिको काम हो? महिला सञ्जाल मार्फतै गरिने काम हो भने महिला सञ्जाल मार्फतै आउनुपर्छ। तर हाम्रा कामका प्रकृतिहरू छन्, सुन्नु मेरो कुरा सक्न दिनु। महिला सञ्जाल मार्फत जस्तो हामीले 15 लाख रुपियाँ वार्डमा अन्तर महिला सञ्जालमा दिएका छौँ, अनि वार्डमा पनि 15 लाख रुपियाँ पैसा प्रत्येक वार्डलाई 15 लाख रुपियाँ दिएका छौँ। त्यो 15 लाख रुपियाँ चाहिँ अन्तर महिला सञ्जाल मार्फत खर्च हुने भनेर दिएको छ भनेदेखि अन्तर महिला सञ्जालबाटै आउनुपर्छ। यदि होइन अन्तर महिला सञ्जालको शीर्षकको पैसा होइन र अन्य शीर्षकको पैसा हो भनेदेखि उपभोक्ता समितिको दर्ज गर्नुपर्छ। त्यो कुन प्रकृतिको बजेटको योजना हो, त्यो प्रकृतिको बजेटको योजनामा भर पर्ने कुरा हो।
वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ।
लगभग हामी अन्तिम अन्तिम चरणतर्फ आइसकेका छौँ र महिलाकै कुरा बढी फोकस गरेर आजको कार्यक्रममा हामीहरूले प्रश्न उत्तर गरिरहेका छौँ र यो महिलाकै विषयमा चाहिँ महिला जनप्रतिनिधि पनि हुनुहुन्छ, कार्यपालिका सदस्य गौरादह नगरपालिकाको जलवर्षा चौधरी।
वडा सदस्यज्यूहरू विकास सुनारज्यूलाई यथास्थानमा।
उहाँलाई चाहिँ महिलाको अवस्था कस्तो छ गाउँपालिकामा, उहाँ मात्रै कार्यपालिका सदस्य भएर भयो कि चुलाचौकोमा काम गरिराख्ने अरू महिला दिदीबहिनीहरूको लागि पनि उहाँले के गरिराख्नु भएको छ र उपस्थिति कस्तो छ, त्यसको बारेमा थोरै एउटा समय लिएर हाम्रो यो फ्लोरलाई जानकारी गराइदिन अनुरोध गर्दछु।
लक्षित वर्गको भनेर हामीले प्रत्येक वार्डमा, अघि नगेन्द्र सरले पनि भनिसक्नुभयो, प्रत्येक वार्डमा हामीले 15-15 लाख र 5 नम्बर वार्डलाई भूगोल र जनसङ्ख्याको आधारले 20 लाख छुट्याएका छौँ। हामीले प्रत्येक वार्डमा महिलालाई दिने कार्यक्रम लक्षित वर्ग अन्तर्गत महिला, बालबालिका र आदिवासी जनजाति अन्य परेको छ र त्यसको पनि 60% भौतिक पूर्वाधारको काम गर्नुपर्ने, 40% मात्रै क्षमता विकासमा गर्नु भएकोले त्यो बजेट त्यो टुक्रिने भएकोले थोरै देखिएको क्षमता विकासमा। र त्यसमा पनि अब हामीले 8 नम्बर वार्डको कुरा गर्ने हो भने जुन शकुन्तला म्याडमले अघि उठाउनु भयो नि, हाम्रो 8 नम्बर वार्डमा सिलाइ कटिङ मात्रै भयो। सिलाइ कटिङ 1,71,000को हामीले त्यहाँ छुट्याएका छौँ। अनि 1 लाख समथिङ 1 लाख जति हामीले कम्प्युटर तालिमहरू दिएका छौँ। पहिले त हामीले कम्प्युटर तालिम हामीले महिलालाई मात्रै दिने भनेका थियौँ, तर हामीले जुन महिलाहरूले सिक्न चाहने सहभागी महिलाहरू त्यसमा पुग्नु भएन क्या, बजेट उब्रिने भएपछि हामीले पुरुषहरूलाई त्यो भन्नाले के भाइहरूलाई पनि हामीले प्राथमिकता दिनु, किनकि यो बजेट त्यतिकै फ्रिज भएर जानुभन्दा त हाम्रो वार्डका भाइहरूले पनि सिक्दाखेरि कम्ती पनि त्यसको क्राइटेरिया हामीले एसएलसी पास गरेर आउने हाम्रो भाइहरूले पनि सिक्न पाओस् पुरुष भाइहरूले पनि सिक्न पाओस् भन्ने हामीले त्यो सोच बनाएर हामीले पहिले त हाम्रो महिलाहरूकै मात्रै थियो कम्प्युटर तालिमको कोर्स, तर उहाँ अब कोही नै नआउने भएपछि त्यति सङ्ख्या नपुगेपछि हामीले त्यो भाइहरूलाई पनि त्यसमा सामेल गरायौँ। र कटिङको पनि हामीले जुन अब हामीले भौतिक पूर्वाधारमा सिमान्तकृतमा पनि हामीले छुट्यायौँ। सिमान्तकृतको लागि अहिले पनि कोही समिति बनेर आउनु भएन, कसैले आवाज उठाउनु त्यो पैसा त्यत्तिकै छ। दलितको पनि हामीले 51,000 समथिङ छुट्याएका छौँ।
त्यसमा पनि कोही हामीले त्यत्रो आवाज गऱ्यौँ तर पनि कोही साथीहरू आउनु भएन समिति बनेर आउनुहोस्, तपाईँहरूको लागि यति पैसा हामीले छुट्याइदिएका छौँ भन्नु, त्यतिकै त्यो पैसा छटै छ। अब अर्को 65-66 को बजेटमा त्यसलाई नै हामीले सामेल गरेर जोडेर दिने भन्ने कुराहरू भइरहेको छ। र अर्को हामीले त्यो नगर स्तरीय पनि महिला सञ्जालबाट पनि 15 लाखको जुन कार्यक्रम भइरहेको छ त्यो पनि महिलाहरूलाई हामीले कार्यक्रम गराइरहेका छौँ। के अरे उद्घोषण तालिम र प्रस्ताव लेखन कार्यक्रम पनि एकदम साथ दिने भएको थियो, राम्रो भयो। धेरै महिला दिदीबहिनीहरू पनि यहाँ सहभागी हुनुभएको थियो, त्यो राम्रो पनि भयो। र अहिले बेसिक कोर्स पनि प्रत्येक वार्डबाट 3-3 जना महिला दिदीबहिनीहरूलाई सहभागी गराएर त्यो कम्प्युटर तालिम पनि हामीले गराइरहेका छौँ। आर्थिक वर्गको महिलाहरू विशेष गरी हाम्रो ग्रामीण गौरादह भनेको त तल्लो ग्रामीण भेगमै अवस्थित भएको, अब आर्थिक अवस्थाले पनि कमजोर हुनुहुन्छ महिला दिदीबहिनीहरू। अब लु सहभागी हुमै यस्तो यस्तो कार्यक्रममा भन्दाखेरि उहाँहरू बढी आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँहरू अलि हामीले त सधैँ साथीहरू भन्नुहुन्छ नयाँ अनुहारहरू दोहोरियो, के अरे एउटै अनुहार दोहोरियो भन्नुहुन्छ साथीहरू। तर एउटै अनुहार दोहोरिनुको कारण के छ भनेपछि हामी नयाँ नयाँ महिला दिदीबहिनीहरूलाई पनि सहभागी गराउने, नयाँ अनुहारलाई पनि सहभागी गराएर हामीले उहाँहरूलाई पनि घरबाट निकाल्ने प्रयास त गर्न खोजिरहेका छौँ। तर उहाँहरूलाई भनौँ भने होइन मेरो त यस्तो आर्थिक अवस्था यस्तो छ अथवा घरायसी समस्या यस्तो छ भन्ने कुराहरू उहाँहरू गुनासो गर्नुहुन्छ। त्यही पनि हामीले कति कुराहरू कन्भिन्स गराएर ल्याउने प्रयास गर्छौँ। तर 1-2 दिन अब 7 दिनको कोर्स छ भने बढीमा बढी 3 दिन सहभागी हुनुहुन्छ, फेरि त्यो चौथो दिनदेखि उहाँहरू आउनै छोड्नुहुन्छ। कति कार्यक्रम हामीले त्यसरी गऱ्यौँ तर पुरै कोर्स कम्प्लिट नहुँदै उहाँहरू आउनै छोड्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई काम गर्न गाह्रो पनि भइरहेछ उहाँहरूलाई कन्भिन्स गराउन पनि। तर पहिलेको तुलनामा अहिले गौरादह नगरपालिकाका महिला दिदीबहिनीहरू पनि एकदम जागरुक भइसक्नु भएको छ र सहभागी हुने कुराहरू पनि हामीले कोसिस गरिरहेका छौँ।
यति सहभागी छौँ, यो सबै रुट नेपालले गर्दाखेरि यो क्षमता विकास भएर आउनु भएको छ। पार्टी प्रतिनिधिहरूले चाहिँ तपाईँहरूलाई कतिको समावेश गर्नुभएको छ? अब हामी पार्टी प्रतिनिधितर्फ लाग्नेछौँ र उहाँहरूले आफ्नो पार्टीमा कतिको प्राथमिकताका साथ राख्नु भएको छ महिला दिदीबहिनीहरूलाई, यसको विषयमा चाहिँ हामी सबैभन्दा पहिला गौरीगञ्ज गाउँ कमिटीका अध्यक्ष नेकपाका विष्णु नेउपाने हुनुहुन्छ। त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति गौरादह नगरपालिकाबाट आउनु भएको छ यादव सेडाई। दुवैजनालाई पालै पालो। सबैभन्दा पहिला म हाम्रो विष्णु सरतर्फ लाग्न चाहन्छु। तपाईँको आफ्नो पार्टीले चाहिँ महिला प्रतिनिधि कतिको समावेश गरेको छ?
अब हाम्रो पार्टीले त महिलाहरूलाई 51% हुनुपर्ने भन्छ हाम्रो पार्टी नेकपा एमाले। तर अहिले 33% अरू सबै चाहिँ अरू पार्टीले गर्दा 33% बनाएको छ है। तर हाम्रो चाहिँ माग भनेको महिलाहरूले 21% हरेक क्षेत्रमा, 51% हरेक क्षेत्रमा चाहिँ हाम्रो पार्टीको चाहिँ नि त्यो कुराकानी रहेको छ, माथि केन्द्रदेखि तलैसम्म। र अहिले के छ भने दुईजना यो 7जनाको समिति भयो भने 3जना त अनिवार्य महिलै चाहिन्छ चाहिँ, त्यो राज्यले कानुनै बनाएको छ भने अब हामीले हाम्रो चाहिँ यो उपभोक्ता समिति लगायतमा पनि 7जनामा 3जना महिलाहरू त अनिवार्य पर्छै पर्छ। महिलाको समूह भयो भने त्यसलाई छुट छ होइन। अब हामीले बैठकमा चाहिँ पार्टीको मिटिङ बैठकहरूमा चाहिँ गौरीगञ्ज गाउँपालिका नेकपाको तर्फबाट भन्दा चाहिँ सबै वडा कमिटीमा हाम्रो कमिटी निर्माण भएको छ, चलायमान छ। उहाँहरू आफ्नो आफ्नो पहुँचले त्यहाँ चाहिँ गाउँपालिका गएर बजेटहरू माग्नुहुन्छ, विनियोजन पनि गर्नुहुन्छ, काम पनि गर्दै गर्नुभएको छ।
तपाईँ कमिटीमा बस्नु भएको छ, गाउँ कमिटीमा अध्यक्ष हुनुहुन्छ, तपाईँको अन्डरभित्र कतिजना महिला दिदीबहिनीहरूलाई सहभागी गराउनु भएको छ? कतिजना हुनुहुन्छ गाउँ कमिटीमा?
हाम्रो दलको त गाउँ कमिटी सबै चाहिँ महिलाहरू नै हुनुहुन्छ होइन। महिला गाउँ कमिटी भन्दा सबै महिलाहरूकै भइगयो।
कतिजना महिला सहभागी गराउनु भएको छ?
हाम्रो गाउँ कमिटीमा अहिले हाम्रो तल्लो भेगले अलिकति हामी अहिले कति भने हाम्रो एकजना मात्रै हुनुहुन्छ, एकजना दुईजना हुनुहुन्छ हाम्रो गाउँमा
दुईजना मात्रै हुनुहुन्छ। अनि तपाईँहरू 33%को कुरा गर्नु, दुईजना मात्रै हुनुहुन्छ गाउँ कमिटीमा, तपाईँहरू 33%
गाउँ परिषदमा दुईजना हुनुहुन्छ। के पार्टीको कुरा गर्नुभएको गाउँमा?
गाउँ कमिटीमा
ए हाम्रो जाने गाउँ कमिटीमा त अहिले हाम्रो पार्टीको माथि 4जना मात्रै छ, त्यो सबै खारिज गरिसकेको छ।
प्रमुख पदमा हुनुहुन्छ कि होइन हुनुहुन्न महिला दिदीबहिनीहरू?
महिला दिदीबहिनी अहिले होइन, अहिले होइन।
तपाईँ आफू त अध्यक्ष हुनुहुन्छ, अब महिला दिदीबहिनीलाई अध्यक्ष बनाउने कि नबनाउने?
हाम्रो प्रमुख पद भनेको चाहिँ यो सचिवालय हुन्छ। सचिवालयमा चाहिँ 7जना हुनुहुन्थ्यो प्रमुख पदमा।
हवस् त, धन्यवाद हाम्रो विष्णु नेउपाने सरलाई। र यसै गरेर गौरादह नगरपालिकाबाट नेपाली कङ्ग्रेसका सभापति यादव सर हुनुहुन्छ, यो माइक्रोफोन लिइदिनका लागि म अनुरोध गर्दछु। तपाईँको पार्टीले चाहिँ कतिको समावेश गरेको छ? आधा धरती ढाक्ने महिलाहरूलाई कतिको स्थान दिएको छ?
सिमान्तक्रीत समुदायको स्थानीय सुशासन, निर्वाचन, निर्णायक तह र राजनीतिमा सहभागिता विषयक हाम्रो अन्तर्क्रिया र छलफल कार्यक्रम भए तापनि यो सार्वजनिक सुनवाई कार्यक्रम हो। ती लक्षित वर्ग र समूहका आवश्यकताहरूको पहिचान, तिनीहरूको सशक्तिकरण र विकास, स्थानीय तह र स्थानीय सरकारले ती नागरिकहरूको सेवाको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा आवश्यकताको पहिचान, ती नागरिकहरूलाई मानव विकास सूचाङ्कको माथिल्लो सूचीमा ल्याउन, शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा र रोजगारीको पहुँच पुर्याउन, लैङ्गिक हिंसा, लैङ्गिक उत्पीडनका विरुद्ध सशक्त रूपमा आवाज मुखरित गर्न र लैङ्गिक समानताको लागि लड्न, राजनीतिक सहित सबै सामाजिक क्षेत्रमा महिलाहरूको निर्णायक सहभागिता, निर्णायक उपस्थिति, हस्तक्षेप, प्रभावकारिता, पहुँच र प्रतिनिधित्वको लागि लड्न तपाईँहरू जुर्मुराउनु भएको छ। तपाईँहरू एउटा आन्दोलनको अभिन्न भाग हुनुभएको छ। यस कामको लागि यस संस्थाले जुन उत्प्रेरणा, जुन प्रेरणा, जुन प्रोत्साहन दिएर आज तपाईँ हामी सबैलाई महिलाहरूको सशक्तिकरण र विकासमा अगाडि बढाउन, बार्गेनिङ गर्न, सवाल जवाफ गर्न, छलफल बहस गर्न, तर्क पक्ष प्रस्तुत गर्न, राजनैतिक सुझबुझ, अध्ययन, अनुभव, नेतृत्वको विकास, नेपालको संवैधानिक अभ्यास विकास प्रक्रिया र विधि, स्थानीय तह सेवा सञ्चालन कार्यविधि आदेश तत्कालीन मन्त्री परिषदको, त्यसपछि आएको स्थानीय तह सेवा सञ्चालन कार्यविधि ऐन 2007, 2074 7/17 आएको ऐन, जुन ऐनद्वारा अहिले नेपाल सरकारले, नेपाल राष्ट्रले 2072 सालमा जारी गरेको संविधानको संवैधानिक प्रावधानको अनुसूची 8 र 9 ले प्रवाह गरेको 22वटा र 15वटाको संयुक्त अधिकार अनि अनुसूची 7 ले केन्द्र, राज्य र स्थानीय तहको संयुक्त अधिकारले स्थानीय तह सञ्चालन भएको छ। हामीले स्थानीय तहलाई, स्थानीय सरकारहरूलाई मत मागेको हो, मत दिएको हो, मत बटुलेको हो, गर्व गरेको हो, मतदान गरेको हो, स्थानीय सरकार गठन गरेको हो। आउने दिनमा नगरको प्रमुखको, उपप्रमुखको उम्मेदवारी दिनेछ, यो कुराको वचनबद्धता म यहाँहरूलाई दिन्छु। र काङ्ग्रेसले जहिल्यै पनि नेपाली महिलाहरूको आन्दोलनको लागि, मुक्तिको लागि, अधिकारको लागि, सम्पूर्ण नेपालीको अधिकारको लागि आज हामी विपक्षमा छौँ। हामी वाचडग हो, वाचमेन हो। हामी तिनै तहका सरकारको जवाफदेहिता, उत्तरदायित्व, जिम्मेवारी वहन र भ्रष्टाचार, अनियमितता, लापरवाही, ढिला सुस्ती, कालाबजारी भयो, महँगी बढ्यो भने हामी आवाज उठाउँछौँ। हामी शान्तिपूर्ण तरिकाले बिना हात हतियार हाम्रो आवाज उठाउँछौँ, मिडिया मार्फत उठाउँछौँ, सडकमा उठाउँछौँ, सातै प्रदेशमा उठाउँछौँ, केन्द्रको केन्द्रीय संसदमा पनि हामी उठाउँछौँ र स्थानीय तहमा पनि हामी ध्यानाकर्षण गराउँछौँ। म निर्वाचित मानिस होइन, म बाहिरको मानिस हुँ। म स्थानीय तहमा राजनीतिक समन्वय गर्छु।
आजको यो सार्वजनिक सुनवाई, नगर स्तरीय सार्वजनिक सुनवाई साझेदार संस्था जागरण नेपाल काठमाडौँ र त्यस्तै गरी आयोजक ग्रामीण तथा सहरी विकास नेपाल दुईटाले चाहिँ आयोजना गरेको छ र यसमा पाथिभरा एफएम पनि संलग्न रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो नगरस्तरीय सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भइदिनु भएको छ, आफ्नो व्यस्त समयलाई उपलब्ध गराइदिनु भएको छ। सम्पूर्ण तपाईँ महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहँदछु। त्यस्तै गरेर हाम्रो जनप्रतिनिधिज्यूहरू पनि आउनु भएको छ, उहाँहरूले पनि आफ्नो अमूल्य समय दिनुभएको छ। यो दौडधुपमा धेरैतिर कुद्दा कुद्दै आइपुग्नुभयो, केही ढिलो भए पनि समग्रमा कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रम राम्रै भए जस्तो मैले अपेक्षा गरेको छु। म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।